दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
माओवादीको एकता प्रस्तावप्रति विप्लव समूहको ठाडै अस्वीकार, यस्ता छन् शर्तहरू। नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पार्टी एकता गर्ने निर्णय मिडियाबाट सार्वजनिक गरेपछि वाम राजनीति फेरि एकपटक तरङ्गित भएको छ। तर सो निर्णयप्रति विप्लव नेतृत्वको नेकपाले भने अनभिज्ञ रहेको प्रष्ट पारेको छ। गृहमन्त्रीलाई ज्ञानेन्द्रको प्रश्न, सहकारी ठगीलाई कहिले कारागार हाल्नुहुन्छ? राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताले सहकारी क्षेत्रमा गरेका ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको आरोप लगाएका छन्। उत्तराखण्ड पहिरो बेपत्ता नेपालीहरूको संख्या 22 पुग्यो, धादिङका 4 जना थपिए। भारतको उत्तराखण्डमा रोजगारीका लागि गएका थप 4 नेपाली बाढी र पहिरोमा परी सम्पर्कविहीन भएका छन्। यो सँगै उक्त विपत्तिमा बेपत्ता हुने नेपालीको संख्या 22 पुगेको छ। कैलाली कारागार कैदीबन्दीको नियन्त्रणमा सुरक्षाकर्मी प्रवेश गर्न सकेनन्। कैलाली कारागार कैदीबन्दीहरूले नियन्त्रणमा लिएका छन्। शुक्रबार राति एकजनाको मृत्यु हुने गरी भएको घटनाको विषयलाई लिएर कैदीबन्दीहरूले कारागार नियन्त्रणमा लिएका छन्। सुरक्षा स्रोतका अनुसार अहिले स्थिति नियन्त्रण बाहिर रहेको छ। सुरक्षाकर्मी कारागारभित्र प्रवेश गर्न सकेका छैनन्। यसरी मनाइयो 31औं आदिवासी दिवस। आदिवासी जनजाति समुदायले 21औं अन्तर्राष्ट्रिय आदिवासी दिवस काठमाडौँमा भव्य रूपमा मनाइरहेका छन्। देशभरका आदिवासी जनजाति समुदायले संयुक्त रूपमा दिवस मनाएका हुन्। राष्ट्रिय सभागृहमा आयोजित मूल समारोह सुरु हुनुअघि विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गरिएको छ। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार छैन, महामन्त्री शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो चर्चो अधिकार सरकारलाई नभएको बताएका छन्। मालपोत प्रमुख बन्न चिरञ्जीवी पौडेलले कसलाई बुझाए 70 लाख? व्यवस्थापनसँग सम्बन्धित घुस लेनदेनको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। गठबन्धन केन्द्रले बनाएको हो, कर्णालीमा काङ्ग्रेसले चाहँदैमा केही हुँदैन। कर्णाली प्रदेशमा सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको संसदीय दलको बैठकले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको भूमिका गठबन्धनको संस्कृति अनुरूप नभएको निष्कर्ष निकालेको छ। ओलीको सेवा गर्न जानुस् भन्ने नेपाललाई खनालको जवाब, पहिले ऐनामा आफ्नो अनुहार हेर्नुस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। पहिलो समय सम्मानित नेता झलनाथ खनाल र अध्यक्ष माधव कुमार नेपालबीच व्यक्तिगत तहमा सार्वजनिक आरोप प्रत्यारोप चलेको हो। रक्षाबन्धनले आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउँछ, विद्यादेवी भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षाबन्धनको पर्वले पारिवारिक आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताएकी छन्। नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 अर्ब रुपियाँ रेभिन्यू लिन सकिन्छ। निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्तराम बतासले नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रुपियाँ रेभिन्यू भित्राउन सकिने बताएका छन्। अध्यक्ष नेपालमाथि भ्रष्टाचार मुद्दा र आन्तरिक कलह चुलिएपछि एकीकृत समाजवादीले बोलायो निर्णायक बैठक। पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि चुलिएको आन्तरिक कलह र नेतृत्वको विवादबीच नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक बोलाएको छ। खेलकुदका माध्यमबाट पर्यटक भित्राउनुपर्छ, खेलकुद मन्त्री चौधरी। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदका माध्यमबाट पर्यटक भित्राउने योजनामा सरकारले काम गरिरहेको बताएका छन्। राष्ट्रपतिबाट रक्षाबन्धन ग्रहण। राष्ट्रपति रामचन्द्र पौडेलले रक्षाबन्धन तथा जनै पूर्णिमाको अवसरमा आज वैदिक विधि अनुसार नवयज्ञोपवीत जनै एवं रक्षाबन्धन ग्रहण गरेका छन्। कोशीका प्रमुख सहर धरान र इटहरीमा बजेट होलिडे, राजनीतिक खिचातानीले विकास र सेवा ठप्प। नयाँ आर्थिक वर्ष सुरु भएको एक महिना बितिसक्दा पनि कोशी प्रदेशका दुई प्रमुख उपमहानगरपालिका इटहरी र धरान बजेट होलिडेको चपेटामा परेका छन्। राजनीतिक खिचातानी र नेतृत्व बीचको असमझदारीका कारण बजेट पारित हुन नसक्दा यी सहरहरूमा विकास निर्माण र नागरिक सेवा ठप्प भएका छन्, जसले स्थानीय सरकारको आर्थिक अनुशासन र विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। विद्युत व्यापारमा 4.5 अर्ब फाइदा, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत व्यापारमा नेपाललाई रु 4.5 अर्ब फाइदा भएको बताएका छन्। सम्पर्कविहीन तीर्थयात्री भेडीगोठमा भेटिए। बुढीनन्दाको दर्शन गरेर घर फर्किने क्रममा सम्पर्कविहीन भएका दर्शनार्थी बडीमालिका नगरपालिका 9 उखाडी घर भएका 55 वर्षीय खिमराज उपाध्याय पाटनको भेडीगोठमा भेटिएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो बुढी गण्डकी अर्ध जलाशययुक्त आयोजना निश्चित। 341 मेगावाटको आयोजनाका लागि 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ, जसको 75% अर्थात् 52.5 अर्ब रुपियाँ एनआइएमबी नेतृत्वमा 10 बैंक तथा कम्पनीले संयुक्त रूपमा ऋण लगानी गर्नेछन्। प्रहरी र राअको हाकिम छान्न राजनीतिक दौड। आगामी भदौमा समयावधि सकिन लागेपछि नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको भावी नेतृत्व चयनका लागि राजनीतिक दौडधुप सुरु भएको छ। भदौमा दुवै निकायका प्रमुखहरूको कार्यकाल समाप्त हुँदैछ। दुधकोशी हाइड्रोको मुआब्जा वितरण थाल्न सरकारको ध्यानाकर्षण। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना अन्तर्गत प्रभावित क्षेत्रका नागरिक पाउने मुआब्जा वितरण गरी आयोजनाको कामलाई प्राथमिकता दिन सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गरेका छन्। दुधकोशी हाइड्रो पावर प्रभावित क्षेत्र ओखलुङ्गा, खोटाङ र सोलुखुम्बुका जनप्रतिनिधि सहित सरकारवालाहरूले बिहिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भेटेर चाँडोभन्दा चाँडो मुआब्जा वितरण लगायतका काम अघि बढाउन ध्यानाकर्षण गराएका हुन्। पर्वतका 31 विद्यालय विद्यार्थीविहीन, रित्ता विद्यालय रुङ्दैछन् शिक्षक। बढ्दो बसाइसराई र गुणस्तरीय शिक्षाको खोजीमा गाउँहरू रित्तिँदै जाँदा पर्वतमा 31वटा सामुदायिक विद्यालयमा विद्यार्थीविहीन भएका छन्। बसको ठक्करबाट वृद्धको मृत्यु, मृतकका आफन्तले गरे राजमार्ग अवरुद्ध। सप्तरीको अग्निसायर कृष्णा सबहरण गाउँपालिका 2 चाँदनी चोकमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। स्थानीय सीतापुरका 68 वर्षीय बुदुर चौधरीको बसको ठक्करबाट घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब निरीक्षक माधव काफ्लेले जानकारी दिएका छन्। एक दिनपछि खोजबाट निकालियो बडीमालिकाबाट फर्कँदा लडेका व्यक्तिको शव। बडीमालिका दर्शन गरी फर्किने क्रममा भिरबाट लडेका व्यक्तिको शव एक दिनपछि खोजबाट निकालिएको छ। बाजुराको त्रिवेणी नगरपालिका 9 बिस्नापानीमा राति 8 बजे भिरबाट लडेर काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नारायणटारका 52 वर्षीय विप्लव ओझाको मृत्यु भएको थियो। रविलाई कट आउटमा राखी बाँधेर समर्थकले मनाए रक्षाबन्धन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कट आउटमा राखी बाँधेर उनका समर्थकहरूले रक्षाबन्धन मनाएका छन्। रविको कटआउट राखिएको घन्टी घरमा पुगेर उनका समर्थकहरूले राखी बाँधिदिएका हुन्। राखी बाँधिरहँदा नेपथ्यमा एक ब्राह्मणले मन्त्र समेत पढेका थिए। राखी बाँधेर रविलाई आफ्नो दाइ भाइ मानेको र उनको शीघ्र रिहाको लागि कामना गरेको उनीहरूले बताएका छन्। मधेस प्रदेशलाई आँपको हब बनाउन उत्पादन सुरक्षित गर्दै व्यवसायीकरण गर्न आवश्यक मुख्यमन्त्री। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस प्रदेशमा आँप उत्पादन भए पनि त्यसलाई सुरक्षित राख्न सक्ने र ब्रान्डिङ गरेर देशभित्र तथा देश बाहिर पठाउन नसकेकोमा वर्षेनी हजारौं मेट्रिक टन आँप फाल्नुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। पुरुषले पनि पढ्न पाउने गरी मनमोहनले तयार गर्यो बीएससी नर्सिङको पाठ्यक्रम। पुरुष विद्यार्थीले पनि अध्ययन गर्न पाउने गरी मनमोहन प्राविधिक विश्वविद्यालयले बीएससी नर्सिङ विषयको पाठ्यक्रम तयार गरेको छ। पत्रकारलाई गलाएर नागरिकको मुख थुन्न ल्याइएको विधेयक। सरकार नागरिक स्वतन्त्रता हरण गर्न नागरिक ढालका रूपमा काम गर्ने प्रेसमाथि नियन्त्रण गर्न चाहन्छ। त्यसका निम्ति कडा कानुनी डन्डा बोकेर उभिन खोजिरहेको देखिएको छ। क्षतिपूर्तिका लागि सिंहदरबारको चक्करले हत्तु हैरान। 7 वर्ष जेल बसेर निर्दोष ठहरिएपछि सर्वोच्चले कानुन बनाएर उचित क्षतिपूर्ति दिन गरेको आदेश बोकेर 6 वर्षदेखि सिंहदरबारका कोठा कोठा धाउँदा धाउँदै हत्तु बनेका रामकुमार कार्कीले असोज 1 गतेसम्म मस्यौदा संसदमा पेश नभए संविधान दिवसका दिन आत्मदाह गर्ने अल्टिमेटम दिएका छन्। चलचित्र सिटामोल मनछुने कथा र उत्कृष्ट अभिनयको सङ्गम। आजदेखि चलचित्र सिटामोलको देशव्यापी प्रदर्शन सुरु भएको छ। यस चलचित्रमा अभिनेता सौगात मल्ल, अभिनेत्री बेनिसा दाहाल र कलाकार लोकेन्द्र लेखक लगायतका पात्रले अभिनय गरेका छन्। गोकर्णेश्वरमा भविष्यका पुरोहितहरूको डुबुल्की। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन तथा जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर श्रद्धा, शक्ति र उल्लासका साथ मनाइएको छ। यस अवसरमा वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ र पोखरीमा स्नान गरी गुरु पुरोहितबाट रक्षासूत्र बाँधेर तागाधारीहरूले नयाँ यज्ञोपवीत धारण गरेर यो पर्व मनाइरहेका छन्। ट्रम्प र पुटिनले अलास्कामा भेट्ने मुख्य एजेन्डा रुस युक्रेन युद्ध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता हुने भएको छ। भारतद्वारा अमेरिकाबाट हतियार खरिद गर्ने प्रक्रिया तत्कालका लागि स्थगित। भारतीय प्रधानमन्त्री मोदीले 7 वर्षपछि चीन भ्रमण गर्दै। बङ्गलादेशमा आगामी फेब्रुअरीमा आम निर्वाचन हुने। अमेरिकी विशेष दूत विटकोफ र रुसी राष्ट्रपति पुटिनबीच भेटवार्ता। भारतलाई रुससँग व्यापारिक कारोबार नगर्न अमेरिकाको दबाब। बेलायतमा चम्किँदै पोखरामा सोइल अन्तर काउन्टी T20 खेल्ने। रविन्द्र र म फरक विधाका खेलाडी हौँ, हिमालयन चितुवा अविरल।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।